नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महात्म्यको 11औं अध्याय एकादशौं अध्यायको सारांश वाचन गर्न गइरहेको छु। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अथ एकादश अध्याय सारांश नेपाली शार्दुल विक्रीडित छन्दमा। दुर्वासा ऋषि फर्किँदा जब उसै केटी छ यो ढोगी भनी तिम्रो जन्म बरालियो हठ लिँदा सप्रिन्न अर्को पनि। आज्ञा भो हरिबाट ब्रह्म ऋषिमा गम्भीर सारै बनी अर्को प्रश्न पनि उठाउनु भयो बाँकी भयो के अनि। मेधावी ऋषिकी सुता विरहले चिन्ता ठुलोमा परिन् प्यारा शङ्करको कठोर तपमा बस्ने प्रतिज्ञा गरिन्। गर्मीमा सहजै बसिकन उसै पञ्चाग्निका तापमा जाडोमा हिउँका गुफा बीच गई हेमाद्रिकै काखमा। हावा मात्र गरेर पान सहसा सोसी धुवाँ बेसरी बस्दामा तपमा उदार शिवको सम्मानमा सुन्दरी। शङ्कामा बहुतै परे अनि डरे सम्पूर्ण देवता पनि डग्ला आसन इन्द्रकै कि त हरे यो कामनाले भनी। बित्दा वर्ष 9000 अनि पो श्री शम्भु देखा परी तिम्रो यो तप आज पूर्ण हुनगो भन्दा भए सो घरी। यस्ता श्री शिवमा झुकेर नजिकै पर्दै गइन् सुन्दरी बिन्ती भाव गरेर घोर शिवको आराधनामा परी। चाहेको वर माग दिन्छु म भनी भन्दा नजिकै सरी पाँचैपल्ट ममा मिलोस् पति भनी भज्दी भइन् सो घरी। हे कन्या यस जन्ममा त वर यो पुग्दैन केही गरी अर्को जन्म हुँदा त पाँच वर नै मिल्ने छ है सुन्दरी। हुन्छन् वीर पराक्रमी बहुतति सामर्थ्यशाली अति यस्तोमा तर बार बार तिमीमा होला अझै दुर्गति। दुर्वासा ऋषिको अनादर हुँदा भागी बन्यौ पापको निन्दा जो मलमासका प्रभु विषय गर्दी भयौ रे अहो। गर्छन् यो मलमासमा सबजना पूजा र आराधना देउता साथ भई स्वयं म प्रभुको गर्थे कयौँ साधना। त्यो भस्मासुरदेखि ताडित हुँदा भागेर त्रिलोकमा मैले नै मलमासमा प्रभु पूजी बाजा फुकाए उहाँ। गर्दा मन्थन जो समुद्र उहिले पैदा भयो अमृत भाग्यो दैत्य लिएर अमृत घडा सारा भए चिन्तित। श्री नारायण नै बनेर युवती पार्दा बडो मोहित झुकिए दैत्य सबै र देवगणती सारा भए पोषित। दिन्छन् उत्तम वस्तु उत्तमक नै देउताहरूले पनि बुझ्ने गर्छ महत्व खास उसले आभार ज्यादा बनी। इच्छा ईश्वरको भएर सबयो मौका मिलेको भनी दिन्छन् ईश्वरमै सबै जस थपी ज्ञानीहरूले अनि। भन्दै श्री शिवले बिदा लिनुभयो रोइन्ती बाला हरे। ती कन्या पछि द्रौपदी हुन पुगिन्, बाधा अनेकौं परे। भन्दा श्रीहरिले युधिष्ठिरसँगै आश्चर्य लाग्यो उहाँ। वाणी यही सुतले सुनाउनु भयो त्यो नैमिषारण्यमा। वाणी यही सुतले सुनाउनु भयो त्यो नैमिषारण्यमा। ओम समाप्त।